तर तपाईँहरूको सुझावको प्रकृति हेर्दाखेरि चाहिँ अलिक इन्क्रिमेन्टल बढी देखेँ क्या मैले। यो दफामा यसो गर्नुपर्ने, पेनल्टीमा यति होइन यति गरे भए हुने भन्ने खालको। अब अलि ऱ्याडिकल खालको होइन, हामीले चाहेको जस्तो कस्टम्स एडमिनिस्ट्रेसन अहिले जुन हामीले अब त्यो ट्रेड फेसिलिटेसन अग्रिमेन्ट भयो, डब्लुसिओकै रिभाइज्ड क्योटो स्पिरिट त अर्कै छ नि त होइन। सिमलेस बोर्डर प्रडक्सनको कुराहरू भयो, लागत कम होस् होइन, यसरी चाहिँ 10 ठाउँमा चार्न नपरोस् होइन। तजबिजी जो दिएका छौँ नि हामीले, त्यसलाई मालदार अड्डा बनाएको छौँ जबरजस्ती होइन। अनि यस्तो होस्, यो वस्तु एचएस कोड अब 6 डिजिट, 8 डिजिट, 10 डिजिटकै फलानो वस्तु भन्दा त्यसमा कुनै एम्बिग्युइटी रहन भएन होइन। यो दुनियाँलाई थाहा छ। अब मैले यसको हरेकको एचएस कोड छ, यसको एचएस कोड छ, एचएस कोड छ, जति स्पेसिफिक भएर गरे पनि भयो होइन। अब कागजको प्रकृतिदेखि लिएर जति एकदमै मसिनो गरेर डिफाइन गर्दा पनि त्यसको कोड हुन्छ। त्यो कोडको यति शुल्क लाग्छ भन्सारमा हामीले यति चाहिँ अन्तशुल्क एक्साइज थप्छौँ, एक्साइजमा अर्को 13% भ्याट यति लाग्छ। अब मल्टी रेट भ्याटमा गयौँ भने त्यो पनि पछि सुधार गरौँला। भनेपछि ट्वाक्क इम्पोर्ट गर्ने मान्छेलाई लाग्ने कति हो भन्ने थाहा होस्, कसैलाई सोध्न जान नपरोस् होइन, कसैको निगाह पनि हुन नपरोस् होइन। अनि पैसा खुवाएर त्यो महसुलमा तलमाथि गर्ने त्यो स्पेस पनि हामी राख्न नपरोस् होइन। अनि त्यो वस्तु आइपुग्छ कलकत्ता हुँदै वा चाहिँ त्रिभुवन टिआइएमा हवाई जहाज मार्फत आइपुगोस्। त्यो किन्ने ल्याउने मान्छेलाई पनि एकदम प्रिडिक्टेबल क्या होइन। त्यो डिस्क्रिसनहरूलाई हामीले निर्मूलै गरौँ, एकदम प्रिडिक्टेबल बनाऊँ। तिर्नुपर्ने शुल्क पनि बकाइदा डिजिटल च्यानलबाट चाहिँ होइन, सरकारले राज्यले तोकेको रेटहरू तिरौँ, ब्याङ्किङबाट ट्रान्सप्यारेन्सी होस्, कसले कुन वस्तु कुन आयतनमा निर्यात गर्दाखेरि के अरे आयात गर्दाखेरि कति तिर्यो भन्ने कुरा पछि जनताले पनि थाहा पाउने गरी पारदर्शी बनाऊँ। अनि एउटा आइडियल सिनारियो क्या, आइडियल पर्फेक्ट कस्टम्स एडमिनिस्ट्रेसन कल्पना गरेर अनि त्यताबाट चाहिँ अब यो त अलि नेपाल हो मिल्दैन भन्छन् नि जहाँ जहिले पनि होइन, गरेर अनि कहाँसम्म चाहिँ कम्प्रोमाइज गर्ने खालको त्यो परिकल्पना तपाईँहरूले जुन मसिनोसित सुझाव दिनुभएको छ। अब तपाईँहरू साँच्चैकै विज्ञ हुनुहुन्छ होइन, यसमा भिज्नु भएको छ, देखिराख्नु भएको छ। तर यो भएकै ढड्डालाई अलिकति यहाँ सुधारौँ, अलिकति कसौँ यहाँ, यसले चाहिँ अलिकति उद्यो भन्ने खालको आयो क्या सुधार। यति भिज्या मान्छेहरूले त यो खारेजकै कुराहरू क्या, यो चाहिँ खारेज हो, यो अनावश्यक भइसक्यो, 70 वर्षदेखि चलिआएको प्रक्रिया अब आउटडेटेड भयो भन्नेतिर त्यो ऱ्याडिकल अल्टरनेटिभ चाहिँ दिने बेला भएन र तपाईँहरू जतिको बुझेका मान्छेहरूले होइन, यहीँ 10लाई 15, 17लाई 19 त्यस्तो खालको सुधार चाहिँ उपयोगी छ। तर त्यो ऱ्याडिकल अल्टरनेटिभ दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो। अब अहिले त झन् 2/3 सरकार छ होइन, यसो मन कमलो बनाएर ल झ्याप्प गरिदिइहालौँ न भनिदिई पो हाल्छ कि होइन, क्षमता छँदैछ, संविधानै फेर्ने चाहिँ ल्याकत भएको सरकार छ। सो त्यो त्यतातिर पो जानु पर्थ्यो नि त जस्तो मलाई लाग्छ। यसो तपाईँहरूको राय, तर otherwise I really appreciate it है, तपाईँहरूले जुन मसिनो ढङ्गले सुझाव दिनुभएको छ। तर थप अब हामीले हेर्ने गहिरिएर पढ्नुपर्ने हुन्छ, अनि त्यो अहिलेको मौजुदा प्रावधानसँग भिडाएर होइन हेरौँ। अब अलिअलि कुनै कुनै ठाउँमा वैकल्पिक रायहरू पनि हुन सक्छन्, सायद भन्सारका साथीहरूलाई पनि हामीले बोलाउँदै नै छौँ होइन, र दफावार छलफलमा यसलाई मसिनोसित रिफाइन गरौँला। तर यो ऱ्याडिकल अल्टरनेटिभमा किन जान सकेनौँ, जान किन सक्दैनौँ, त्यसबारे पनि तपाईँहरूको मलाई सुन्न मन लाग्यो। धन्यवाद।